झन् साह्रो यसले नै अब पाल्नु सकियो नै भने चाहिँ वर्ष दिन पालो भने चाहिँ ठिक्क उसको उयो हुन्छ।
हामीलाई आपाले नलखाउनुहरू पनि लखाउँदाखेरि कति मोटाउँछ नि।
अन्त लखाउँ कि भनेको कि नलखाउनु भन्छ आपाले।
खोइ हाम्रो पनि नलखाउनु भन नभन बदमास हुन्छ, अनि लखाएपछि आनन्द मोटाउँछ क्या।
अँ अँ अँ।
के को मासु बेच्न बोसो होस् कि सोसो होस् न होइन,
अनि लखाउनु भनेको अन्त दिँदैन त अनि सुबानी
त्यो
अहिले आमाहरूको यसो रहेछ हौ।
हुन्छ नि।
अहिले आमा मैले यसो राँगाको नि यसो अनुसन्धान गर्दा चाहिँ नि आमा, त्यो राँगा चाहिँ फागुनदेखि उता चाहिँ राम्रो पोसायो भने नि माघदेखि उता तपाईँको यो अस्तिसम्म कस्तै थिएन नि हाम्रो।
अँ अँ। अहिले त
अस्तिसम्म त हाम्रो त नि राम्रो थिएन नि होइन त्यो उ गरेको त। अनि अस्ति त्यो जुन समृद्धिको त्योमा एउटा काट्यो, योभन्दा अलिक मोटो थियो यो त अँ अँ यो चाहिँ पातलो थियो त, अल्गो चाहिँ ज्यान थियो।
सानो चाहिँ सानो मोटो थियो। सानो थियो मोटो थियो। अँ अँ अलिक।
मासु त अनि अहिले कहिले कति लाग्यो माघदेखि त हो, मङ्सिरदेखि त।
अँ।
अनि
कति मन पुग्यो साथी माछा?
खोइ कान्छाले भन्दै हुन्थ्यो, कान्छाले चाहिँ 197 केजी भन्दै हुन्थ्यो।
अँ। आमामा।
खाइवरी त्यति लागेको।
अनि
अँ।
यता अर्को ऊ चाहिँ आमा 197, आपाले चाहिँ 204 भन्दै हुन्थ्यो।
त्यो अब हेर्नु कान्छाले के
204 केजी।
हिसाबमा त सबै ठिकै नि तिनीहरूलाई।
204 केजी भने त भयो भने त 1,02,000 हुन्छ नि आमा।
अनि आमामा, अनि डल्लो बेच्दाखेरि त दाम त कहाँ दिन्छ त होइन?
अबै आमा।
मलाई अस्ति भर्खर
आफू खानु पनि भयो। अनि
हिजो अस्ति हौ फागुनतिर एउटा मान्छे आएको थियो कि 47,000मा देऊ भन्यो, नदिएको नि।
अँ।
अनि
अनि
आमाहरूको नि अब अर्को साल राम्रो हुन्छ।
हाम्रो पाइलाले नि 50,000मा लान्छ हामी लैजास् भन्दै थियो घाटामा।
अनि एक साल चाहिँ पाल्नु सक्यो भने त
कसलाई हौ त्यति बेला?
होइन 50,000। अँ त्यति बेला
त्यति बेला हो कि, तर राँगा चाहिँ त्यो रहेछ आमा।
अलिक अलिक पोसेको थिएन होला नि त त्यतिखेर।
अँ थिएन नि।
अहिले त आमामामा त्यत्रो यो अझै राम्रो खालको छ माछा स्याहार गर्दा त एउटा यो लङ्गालो पनि छ।
कसको आमा?
यो पनि राम्रो छ नि त।
होइन तपाईँहरू गर्दै हुनुहुन्छ होइन, यो त पाल्दै हुनुहुन्छ होइन कि दिनुभएको हामीलाई?
हजुर,
बेच्नु भएको त होइन नि।
बेचेको छैन।
त्यही त आमाले भन्दै, आमाहरूकै हो नि यो त होइन।
अँ
हाम्रो नि पर प्रवेश दाईले भनिदिन्छु एउटा कता बेच्छु भन्दै हुन्थ्यो अरे, त्यहाँ म कुरा गर्छु भन्दै हुन्थ्यो आमा।
अँ।
हामी पनि किन्ने नि आमा।
उयो किरणको बेच्ने अरे, तर यिनीहरू जस्तो लङ्गालो त छैन, सानो सानो अलि होचै हो नि, भुन्टे है।
कति मूल्य भन्दो रहेछ आमा
कति हो बिहान बुबुले सोध्नु हुँदै थियो, पाडा ए पाडी पाडा पो हो पाडी पो भनेर म त भन्दै थियो। हो, त्यो परवेश दाइले नि
बुबु भनेको? ए भनेपछि दाइले पाएन होला त्यसो भए। होइन त्यो
पाडा, यो मेरो त पाडा पाडी पो होला भनेर भन्दै थियो।
होइन पाडा नै भयो नि किन्ने भने।
ए त्यो किरणको।
पर्ने दाजु आएको थियो आमा।
अघि आउनु भएको थियो है।
ए घुगी आमालाई साह्रै मिठो लाग्यो भनेर खोजिदिएको नि अघि।
ए अब पाडी
आमाले
म पनि आमा
पो हो।
भर्खर
आज दह्रो काम गरेँ हौ।
यसो भन्दै हुन्थ्यो।
आमामा बोक्नु भरे त।
यो यहाँ फुच्चीहरूले के यता पानी लगायो आमा, यहाँ त्यो अस्ति राँगा काटेको ठाउँमा चाहिँ त्यो आन्द्रा भुँडी सफा गरेको ठाउँमा चाहिँ
त्यो सन्तोषलाई सोध्थेँ हाम्रो डोरी कहाँ राखिदियो, लामो डोरी छ अब भैँसी
अँ
एउटा डोरी त उहाँ देखिरहेको थियो त त्यो होइन।
होइन। त्यो मैले टुक्रा टाक्री हिजो भेलाएर दिएको सन्तोषको त्यो पर डोरी चाहियो र किलासहितको डोरी कहाँ राख्नु भन्नु नि त्यहाँनिर।
ए ल, अनि त्यो थुनिएको रहेछ आमा, त्यसलाई पनि अनि सफा गरेर ऊ परसम्म लगेर अनि म पानी लगाएर अहिले भर्खर मारेको।
अँ। ए अँ बाँध्नु।
पानी त हाम्रो त्यो अहिले पो गएको त देवी कहाँबाट चुहिँदो रहेछ भनेर त्यो यसो यता यो जुन तल्लोपट्टि छ नि त्यो हाम्रो अस्ति त्यसको चाहिँ यतापट्टिको त्यो जुन बाटो जसो उता खोला त्योभन्दा यतापट्टि हरङ रङ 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 गर्छ होइन आमा।
अँ सबैभन्दा पछि अँ परमेश दाईको घाँसको
ए मुसाले फुदालो होला।
दुलो मुसाले होइन आमा, त्यो त उसले गङ्गटाले
ए अँ गङ्गटाले
पुस्काएर।
गङ्गटाले होइन न्याउरीले पो होला है।
त गङ्गटाले भन्यो त्यो पराल खाँदेर चाहिँ गर्नु अरे, अनि परालमा चाहिँ कोटाउनु सक्दैन अरे भन्छ। त्यो दुलोमा नि पराल चाहिँ लाउनुपर्छ अरे फुक्दा।
हजुर
मार्दमा त अहिले कोट्याइहाल्छ भैँसा।
अँ
त्यस्तो झासझुस लाएर गरेर चाहिँ कोटाउनु सक्दैन, नभए त फेरि बुचाइराख, फेरि पनि अघि खोदाल्छ नै। आज बुचायो भोलि खोदाली नै राखेको हुन्छ।
अनि त्यहाँदेखि त्यो गरिसकेर पानी लाएर त्यो दमक पुगेर त्यो लिएर आएको नि आमा त्यो दोकानको लागि काठहरू।
ए सामान।
अँ त्यो
ए अँ।
प्लाई
प्लाई आमा।
ए दोकान त साह्रै राम्रो भएछ, पेन्टिङ गरी गरी चुरुक्क पो भएछ।
ब्याग बोली।
अब अझै पो छ त, अलिकति पेन्ट गऱ्यो भने त अझै राम्रो। अनि त्यहाँ लेख्नु पऱ्यो एउटा ऊ।
होइन, माछाको ड्युटी चाहिँ कहाँ सर्यो अहिले?
अब म सुनसरी जाँदैछु आमा।
अनि अहिले उयो गर्दा नहुने?
होइन, सबैलाई पठाउँदैछु। हामी त एक वर्ष बस्नु पाएँ नि म त।
ए अनि सुनसरी अब त्यसो त।
पोहोर सालै सुनसरी धरानतिर अब गइन्छ कि अब उतै बसिन्छ आमा।
ए साँच्चै माछा अस्ति मेरो त्यो लाइनको फिता कति पो लागेको छ माछा?
ए आमाको मैले तिरिदिएको छु हौ साँच्ची कति।
कति लाग्यो माछा?
त्यो पानीको चाहिँ तिरिएन आमा त्यति बेला त्यो उसले भएर।
अँ होइन, त्यहाँ कति तिरेको थियो अरे, कति मात्रै पो थियो भन्थ्यौ नबिनाले मम्मी।
अँ होइन, पैसा त घटेको छ बहिनी, त्यत्रो छैन आमा, मैले हेरेको।
अस्ति तिरेको बिलमा त्यही बिलमा जोडिदिएको छ बा, त्योसँगै उयो भन्दै।
होइन, घटेको छ आमा, त्यो बिल कति छ भने नि आमा म हेर्छु है, त्यो पैसाको
अँ अस्ति तिरेको है, हिजो अस्ति भर्खर त तिरेको भन्दै थियो।
अँ होइन, 500 कति कति लागेको छ आमा।
अँ अनि हिजो पनि पो आएको छ, कति 300-400 कति भन्दै थियो।
ए अँ
होइन, बुबुको पैसा दिएकै छैन, कति त्यहाँनिर उयो लगेर जानुभएको छ, उनीहरूलाई दिनुपर्ने छ है भनेको। होइन त्यो बेला।
हाम्रो पनि बिल तिर्नुपर्ने एउटाको त 2000 कति पो आएको छ तल घरको त, डह्रो आएको छ आमा।
ए अनि त त्यो
1500 रुपियाँ आएको रहेछ आमा, 1500 1600 नै भनौँ न हाम्रो त।
अँ यहाँ पर घरको यहाँको
अँ उयो पल्लोको आमा
अब पानीहरू, धाराको पानी उता मोटरको।
होइन, हाम्रो त आमा फ्यान र इभी गाडी अनि मसला बनाउँदा बेला बेला मिक्सचर हानिन्छ, त्यही भएर
अँ हाम्रो नि मिक्सचर को कोले पिस्नु आउँछ नि हौ, मिक्सचरले धेरै तान्दो रहेछ है।
ठुलो हो नि आमा।
मिक्सचर लगेर कुट भन्नु नि।
अस्ति
अनि
तल्लो घरको के के उनीहरूको कार्य भयो भने पनि दगुरेर आइपुग्छ, अचार पिनिदेऊ के पिनिदेऊ भन्दै। हिजो अस्ति त्यहाँ गङ्गेको छोरीको बिहेमा पनि पो दुईचोटि होला लसुन प्याज के।
ठिकै छ आमा, त्यस्तो दिनुपर्छ, त्यो धेरै चलाउने वर्ष 2 वर्षमा दिने हो होइन आमा, चलाउने हो त्यसमा।
अँ अँ अनि
आमा तपाईँको त्यो नम्बर के पैसा लाग्नु भएको छैन अहिलेसम्म मोबाइलमा?
मोबाइलमा लगाएको छ त माछा।
फोन लाग्दैन जस्तो लागेर नि।
100 रुपियाँ हिजो अस्ति लगाएको, भर्खरै लोन तानेको होला नि, लगाउँछु भरे अर्कोले अर्कोले कता सक्छ, म त त्यसमा फोन पनि आउँदैन।
पास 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 गरेर सकाइदिइहाल्छ होइन आमा।
कति अँ खोइ एकल भन्नु उता एकल सक्छ, आपाले नै चलाइरहेको छ, एकछिन छोड्दैन त।
ए अँ
टोइलेट जाँदा धरी बोकेर लैजान्छ।
आमा त्यो चाहिँ किनामा र मकैको माम थिएर दिएको है।
ए भयो न होइन,
कजिला हालेको छैन है,
के को आमाम अब भन ऊ त्यहाँ माथि सनपुराको त म लु सक्छस् भने लु लैजान त हौ नानी भन्दै गरेको त उभि पो आयो।
खानु न यसमा।
ला नि बाइकहरू आउँदा त बर्खी जान्छ होला भनेर फेरि अब त्यो गाई देखेन भने कराउँछ कि एक दुई दिन अब बानी हुन्छ।
सन्नु पापा सन्नु पापा यहाँ बस्दा हुँदैन, यहाँ हेर्नु, यहाँ बस्नु आमाको छेउमा केही हुन्न।
अँ ऊ माछालाई उ गर्ने होला नि। आपी हन म त्यत्रोमा म बाबा बेसी
खानु न, मकैको त रुच्छ।
हिजै मकै लगेर बेलुका लगिवरी पकाइ खाएको त। माछा आउनु नि यता।
हुन्छ आमा, म आउँछु नि।
ला
लु आमा लिउँ होला हौ।
ल माछा बेसी हुन्छ नि हौ बाबा।
होइन हुँदैन त्यति।
लिनु आमा।
अब आमालाई चाहिँ फेरि दुध तताउँछु हो, अनि दुध तताएर दुधसँग दिन्छु अचार र दुध।
खै अहिले आमा।
आमा त उतै लगिदिनुपर्छ।
ए अनि अँधेरोमा सक्नुहुन्न। पर कान्छाकैमा सुत्नुहुन्छ होला।
कान्छाले बेडहरू ल्याइदिएको छ होइन।
त ए अनि त समृद्धि भनेर म त तल जाने आमासँग सुत्ने नयाँ बेड छ भन्दै
दुध पनि यति रहेछ।
भन्दै थियो।
दुध फाट्छ होला पकाउँदाखेरि होइन। यहाँ छ कि अघिको दुध, त्यो दुध जमिनु आँटेको जस्तो लाग्यो। पानी ल्याएको छ।
मकै अस्ति मल झरेर आयो नि आमा, माथि
को कान्छा?
मल झरेर आएको नि।
ए धानमा।
मल झरेर आएको पान ए हिजो पो होला।
अनि
निकै माछा रहेछ नि खास त आमा।
मसिनो झिउझिउ छ त्यो यता ट्र्याक्टर लाउने निकाल्ने ठाउँ छ नि माछा हो, त्यहाँदेखि त्यो यो कुलोको पानी अलिक सुकेछ अनि यता बारीको जाँदो रहेछ।
धान चाहिँ कस्तो छ?
अघि बिहान यसो टारिराखेँ, राम्रो छ, एकदम राम्रो न्याउ, बिउै राम्रो, यत्रो यत्रो गाँठ लगाएर कस्तो राम्रो छ।
धान कस्तो भएको छ आमा? धान राम्रो आएको छ?
मनको
मेरो डबल सिमको
आमा युरिया हाल्नुहुन्न?
अहिले होइन, अब पोटाउनु
होइन, रोपेको 15 दिनमा खास हान्नुपर्छ एकचोटि, अनि फुल्ने बेलामा हान्नुपर्छ, पोटाउने बेलामा।
पोटाउने बेलामा चाहिँ हान्नु पर्यो भनेको नि, अहिले खोइ त।
मैले अस्ति युट्युबमा हेरेको कि साइला त्यहाँ युरियामा त खोइ के पो मिसाएर हान्नु भन्दै थियो रोपेको 15 दिनदेखि उता।
अनि अहिले
ऊ भनेको होला नि पोटास
को को भन्नुभयो?
यति यति आयो त झन् मल हालेपछि झन्
जरा।
पोटास कि के भन्नु अर्कै भने जस्तो लाग्यो।
हौसिन्छ होला, म त लगाएको छुइनँ। त्यो मल लगाएपछि झन् हौसिएर यत्रो आउँछ।
नुन चर्को भयो कि आमा?
अहिले यत्रै छ अनि लाग्यो। के छ खाना अन्त पनि हौ?
त्यहाँ आमालाई खाना पुऱ्याउँछु अनि खाइहाल्छु।
ए के को यो अचार बनाएको?
मैले यो उयो नि निङ्गुरे
ए फर्सीको फर्सीको पनि हो यस्तो अचार बनाउँदा मिठो हुँदो रहेछ कि।
मिठो छैन?
किन दामी छ त।
निङ्गुरे भुटेर खानु हुँदा यस्तो मिठो हुन्छ नि। भुटेर खाँदा चाहिँ सक्राके हुन्छ कि आमा, यसरी पकायो भने चाहिँ मजाले हुन्छ।
त्यो अन्डा पकाउनेमा
ए साँच्ची मेरो चाउमिन पकाउने पाइकेका छ नि आमा, ठुलो।
ठुलो छ त छ
यहाँ बेला बेला सम्झिन्छु सरुनलाई।
है। अस्ति मैले सोधेको यता देवी बहिनीको भन्दै थियो होइन, म चाहिँ तल्लो घर नयाँ घरको पो लिएछ भन्छु नि।
होइन नि चाउमिन पकाउनु चाहिँ मान्छे आएकोलाई स्वाद हुन्छ कि त्यसमा आमा, कराईमा आँट्दैन, त्यसमा मजाले चलिन्छ नि त।
अँ रहेछ भन्दै थियो त अनि।
त्यो चाहिँ खास सरुन समृद्धि सरुन जन्मिँदा पाइ किनेको थिएँ, कुन्चेकोमा पहिलाको
ला
100 रुपियाँमा ल्याएको थिएँ, समृद्धि जन्मिँदा दिएको क्या त्यो चाहिँ।
अब चाहिँ
अँ
त्यसो हुन्छ मेरो यस्तो कडा भएको यत्रो त्यो रोटी यत्रो यत्रो पोल्दा त चारवटा पाक्ने रोटी अनि यहाँ
रोटी बाबा खाना ल्याइदिनु भनेको थिएँ है।
छैन।
सरुहरू त गयो तल।
अँ जान्छु भन्दै गयो
को त्यहाँ अल्गुना केटा उभिरहेको थियो को?
कहाँ?
सरुनको साथी होला।
ए सरुनको साथी होइन, आन्टी भन्दैछ, कुन साथी आयो आन्टी सरुङ गइ भन्दैछ, ऊ यहाँ बत्ती हिँड्दैछ भन्दैछ।
यी बिलहरूको
होइ के लगाउनु यी लगेछ। अनि गाडी छैन त नि,
त्यसको त सबै पेन चेन स्प्रोकेट पनि बनाउनु पर्ने छ,
सबै गएको रहेछ।
ब्याट्री पनि फेर्ने
कति टन्नै लाग्ने रहेछ।
लाग्छ होला।
आमा खाना थोरै खान्छु कि खानु ल, यो सुप चाहिँ ल्याउनु, सुप चाहिँ थोरै ल्याइदिनु।
भयो है। म त यो भयो, त्यो पनि सबै
चल्नु भएको किनमा
सबै।
यतिको चाहिँ मिठो खाना खुवाएर त्यो माथि ताप्लेजुङको पाथीभरामा चाहिँ गर्ने भने नि आमा,
अँ
कहाँ किनामाहरू केही पाइँदैन खाना, दाल छ्याक्रक्कै हुन्छ।
अँ
आमा मन्दिर जानु भएको छैन?
कहाँ ताप्लेजुङ? अब यो छैन नि, पुगेको
आमा जानुपर्छ हौ यो ल,
पुगेको छैन।
कि जाउँ आज भोलि? तर अहिले के छ कि
जानु नि त आमा, जानु नि त साइलासँग जाने अरे नि त अहिले।
आजभोलि नजाउँ
होइन, केही होइन, किन
यति बेला चाहिँ के आमा गर्मीमा जाडो ठिक्क टाइम छ।
तर माथि के छ कि त्यो
होइन, अब एक महिना पछाडि भाइ आउँछ अरे होइन।
ए कुमार भाइ
अँ कुमार बिरामी छ अहिले, त्यस्तो खुट्टै टेकिँदै छैन भन्दै थियो कि रिस उठेर म त मरिसकेँ। हिजो पनि कति भनेको डक्टरलाई यसरी भन्दा तँलाई आजै डिस्चार्ज दिने, तेरो केही छैन भन्छ अरे। केही नभए म कसरी, मेरो हड्डी खुट्टी त भाँचिएको छैन आखिरी, तर म कति दग्दी, म के गर्नु, म यसरी उठ्नु पनि हुँदैन अरे होइन, सुत्नु पनि हुनु छाडेको छ।
ला
जति त आलो आलो मात्र नि, यो खुट्टा त लिरिक लिरिक हुन्छ अरे, टेकिँदैन अरे होइन। यसरी उभिएर यसरी अब दिशा पिसाब जानै पऱ्यो होइन। अनि कस्तो यो खुट्टा यो
ल अब भाइले चाहिँ भविष्य जान्नु पऱ्यो।
घाउ भएकोपट्टि खुट्टा टेक्नै टेकिँदैन अरे, कस्तो लडिजानु खोज्छु, यो कम्मरले पनि कस्तो हुन्छ अरे, सुत्नु पनि हुँदैन, अलिकति यसरी चल्नु ओर्नु हुँदैन, कोल्टे धारिलो सुत भन्छ अरे, धारिलो त झन् सुत्नै हुँदैन अरे।
उपचार चाहिँ गर्दैछ अरे।
डिस्चार्ज झन् दिन्छु भनेर म त कहाँ जान्छु, म जाँदिनँ, म यहाँ नसके, म जाति नभइकन,
भनेपछि तिनीहरूको मालिकहरू राम्रो रहेन रहेछ।
म जाति नभए चाहिँ म जानु सक्दिनँ, म रुममा गएर म के गर्नु म भन्दै भनेर यिनीहरू सबै त्यो मलम लाएर एकदम डलेको डले गर्नु है भने एकदम नि दुखेको दुखे गर्छ अरे, थुप्रै पाकेको जस्तो दुख्छ अरे, ठुली पिपिली भएको जस्तो, अनि एकदम चिलाएको जस्तो पनि भइरहेछ।
त्यसको क्या त ब्लडहरू सबै जाम भएछ।
अब ब्लड त जामै निलो निलो नै छ, यस्तो पछाडिबाट नै डङ्गै हानेर त कहाँ उ गरिदिएको र यो घोप्टो लडेर यो यता अनुहार पिल्सिरहेको त माछा यिनीहरू सबै।
होइन कुमार त अस्तिदेखि आउने आउने भने त्यसलाई दसैँ लागेको थियो बिचरा।
मैले भनेको आइहाल भनेको पो त, अब सर्ने भनेको छ, सर्ने ओर्ने जहिले जहिले त सर्ने त्यस्तो राम्रो छैन भने अन्तै उयो यहीँ नै केही गर्दा पनि हुन्छ, आइहाल भनेको नि मैले। अब एक महिना पछाडि चाहिँ आउँछु होला आमा भन्दै थियो। अस्ति नै म आइहाल, आउनु मिल्छ भने आइहाल, अब त टाइम पनि भयो आउने भनेर भनेको, अब आउँछु भन्दै थियो।
अब हेर त त्यसको भविष्य कस्तो भयो बिचरा।
हेर
अब त साइला त्यो टेक्नु पनि भएन भने त फेरि त्यो जबेको जेठीको छोरा जस्तै भयो भने
ठुलो ठुलो दशा गर भर त्यस्तो। अनि घाउ पनि कत्रो छ, यत्रो कोरिदिएको छ त्यहाँ पनि, यस्तोमा पनि यो घुराङ नै कस्तो दुख्छ अरे, यसो यसो गर्दा पनि यो घुराङहरू फोक्लेक फोक्लेक भएको जस्तो हुन्छ अरे।
अलिअलि हिँड्नुहुन्छ अरे।
अँ हिँड्दाखेरि पनि लडिजान्छु जस्तै हुन्छ, टेकिँदै टेकिँदैन भन्दै थियो।
पुरै त्यसको त खतम भएछ।
म त खै के गर्नु र भनिहिँड्दै थियो। म त दिक्क लागेको छ, मलाई त कस्तो रिस उठेर मरिसकेँ, मलाई त डिस्चार्ज पो दिन्छु भन्छ, म यस्तो छु, म आज जाति नै भएको छुइनँ, मलाई बस्ने मन कहाँ छ त यहाँनिर हस्पिटलमा बस्ने मन त मलाई छैन, तर पनि म के गर्नु।
त्यो मान्छे हेर्ने पनि छैन होला।
अनि त मैले जसरी पनि यसरी भन्नु नभनिकन याद गर्दैन मेरो, यसरी म यो पुरा मेरो फाङफिलो भइरहेको छ जिउहरू, यस्तो दुख्ने जाति हुने दबाईहरू दिनु, भिटामिन हुन्छ कि यो सुईबाट हुन्छ कि के दिएर हुन्छ, भित्र त पुरा ब्लडहरू जमिएको खुन थाप्ने औषधिहरू दिनु भन्नु भन्दै नि त्यसरी भनेको।
आमालाई हो।
अँ
डिस्चार्ज पो दिने, मेरो अब जाति नै भइसकेको छुइनँ, एक्सरे गरेर हेरेको अरे माग्छ, केही छैन तेरो, केही पनि छैन समस्या भन्नु अरे, नर्मल छ भन्छ अरे। तर म अब उठेर हिँड्नु त सक्दिनँ।
बहिनी ल आमा नलाउनु आमा।